मेरो आत्मीयता, आज म कर्तव्य र दायित्व यो मानिसले कसरी निर्वाह गर्नुपर्दछ, मानिसको लागि यो कर्तव्य र दायित्व के हो भन्ने प्रसङ्गमा चर्चा गर्छु। पहिला त शब्दमा त्यो कर्तव्य भनेर हामीले मानिसले जीवनको गुजारासँग सम्बन्धित भएर देख्दछौँ र सायद दायित्व शब्दले उसको चेतन बोधलाई इङ्गित गर्न खोजेको होला। यो शाब्दिक अर्थतर्फ नजाउँ। मानिसको कर्तव्य पुरा गर्नको लागि उसले ठुलो सङ्घर्ष गरिरहेको छ। त्यो सङ्घर्ष घाँस बाँस र कपासको लागि मात्र, अझ उसले यसलाई परिवारसँग जोडेको छ। उसले परिवारको जिम्मेवारी लिएको छ। सायद यसैलाई उसले अरू आफूभन्दा तल्लो चेतन स्तरभन्दा आफूलाई श्रेष्ठ ठान्दछ सायद। फेरि अरू आफूभन्दा तल्लो चेतन स्तरकोले पनि परिवारको लागि एउटा गुण त बनाउँछन्। जब सन्तान जन्माउनु छ, त्यो आकाशमा उड्ने पनि रुखमा झरेर गुण त बनाउँछ र जमिनमा अति चल्ने जनावर पनि आफ्नो दायित्व त बोध गरेकै देख्छौँ। यो सन्तान दायित्व सायद यति नै हो। यो प्रकृतिले निर्धारण गरेको छ सबैमा, जसमा श्वास छ, जो चल्दछ। यसमा त मानिसको दायित्व कहाँ भएर, यहाँ त मानिसको श्रेष्ठता के भएर? भलै श्रेष्ठता यदि मानिएको हो भने त्यस आकाशमा उड्नेको गुण र मानिसको बुद्धिको घर महल, धेरै वस्तु अनि अहिलेको प्रविधि, यही हो मानिसको श्रेष्ठता। र यसको लक्ष्य यही घाँस बाँस कपासको गुजारा न हो। यो त अरू सबै जैविकताले गरिरहेका छन्, त यसमा के श्रेष्ठता भयो? कहाँ आयो कर्तव्यबाट दायित्व, कहाँबाट आयो? उसको बुद्धिको क्षमता यति छ, यो गर्यो। उसको बुद्धिको क्षमता जुन छ त्यो गर्यो र यो सबैले गरेको छ। यो सन्तानको लागि, परिवारको लागि, गुजाराको लागि दायित्व यो प्रकृतिले नै निर्धारण गरिदिएको छ। यसमा विवेक लाग्दैन। यसमा मानिसको जुन क्षमता छ यसको परिपूर्ण उपयोग होइन। यो प्रकृतिमा स्वतः छ। यो त्यो उचाइ होइन जहाँ मानिस पुग्नु छ। अब मानिसको कर्तव्य दायित्व भिन्न छ, धेरै माथि छ। तर आजसम्म हामीले त्यसलाई देखेनौँ।
जानेनौँ। यसतर्फ थोरै पनि प्रयत्न गरिरहेको देखिँदैन मानिसमा। उसले ठुलो सङ्घर्ष गरिरहेको छ, तर त्यो स्तर हो प्रकृतिले नै स्वाभाविक रूपमा दिएको। अरू जैविकताका चेतन स्तर सबैले गरिरहेको काम मानिस सन्तानको लागि, परिवारको लागि र तिनको गुजराको लागि मात्र आफ्नो दायित्व र कर्तव्य भनिरहेको छ, मानिरहेको छ, जानिरहेको छ। यही जान्नुलाई उसले दायित्व भन्छ होला र यो गर्नुलाई उसले कर्तव्य भन्छ होला, तर होइन, यो त पशुको पनि हो, यो त प्रकृतिले नै गरिरहेको छ। मानिसले यसो गर्नु पर्दैन, यसमा उसको विवेक चाहिँदैन। यो त प्रकृतिले स्वतः उसले नै गर्छ, उसको नियमभित्र नै पर्छ। अब मानिस श्रेष्ठ त्यहाँ छ, उसले त्यस प्रकृतिलाई पनि अतिक्रमण गरेर जानेछ। त्यस प्रकृतिलाई अतिक्रमण भन्नुको अर्थ अहिले मानिसले जुन गरिरहेको छ त्यो होइन, त्यो भौतिक रूपमा जे गरिरहेको छ त्यो सबै आक्रमण हो, त्यो उसको बुद्धिमानी होइन। आजसम्म जे गरिरहेको छ त्यो त मूर्खतापूर्ण गरिरहेको छ। मानिसले अहिलेको सभ्यतासम्म प्रकृतिमाथि जे गरिरहेको छ त्यो मूर्खतापूर्ण छ, त्यो गलत छ, त्यो गलत साबित भएको छ। यसमा ऊ आफै पर्नेछ र मर्नेछ। प्रकृतिभन्दा श्रेष्ठ यस कारण हो कि मानिसले प्रकृतिलाई जान्न सक्दछ, प्रकृतिको नियमलाई जान्न सक्दछ र त्यसलाई सञ्चालन गर्न सक्ने क्षमता राख्दछ। यसकारण मानिस जैविकताको सञ्चालक हो, जैविकताको मालिक हो। उसले आफ्नो परिवारको होइन, पुरा जैविकताको सञ्चालन गर्नुपर्नेछ, पुरा जैविकतालाई परिवार बनाउनु पर्नेछ। त यहाँ आउँछ उसको कर्तव्य, पुरा जैविकतालाई, मानव समाजलाई मात्र होइन, मानव जातिलाई मात्र होइन, पुरा जैविकतालाई सञ्चालन यो गर्नुपर्नेछ। यो मानवीय उचाइको हुनुपर्नेछ। जस्तो आमा र बाबुले एउटा संवेदनशील बच्चामाथि गर्ने भूमिका मानिसले पुरा जैविकतामा गर्नुपर्नेछ। त्यही संवेदनशीलताको भूमिका एउटा संवेदनशील बच्चा कोख र काखमा आउँदा जुन आमाको संवेदना लाग्दछ, बाबुको दायित्व बन्दछ। यही संवेदनाको, यही मानवीयताको, यही स्तरको बोध पुरा जैविकता सञ्चालन गर्नमा मानिसमा बन्नुपर्दछ। यो बन्नको लागि अब मानिसको बौद्धिक दायित्व, चेतन दायित्व मूल त यो हो, मुख्य त यो हो, त्यो हो जन्म चक्रको निवारण, जन्मनुको कारणको हल त्यो मानिसमा समाप्त हुनुपर्छ। मानिस जैविकताको अन्तिम जन्म हो, यो पूर्ण गर्नुपर्छ मानिसले, बस यति हो, अरू केही पनि होइन मानिसको दायित्व, मानिसको कर्तव्य। पुरा जैविकताको जन्म चक्रको ऊ अन्तिम स्टेप हो। ऊ अन्तिम स्टेपमा आफ्नो जन्म चक्रको निवारण गर्नुपर्नेछ। फेरि जन्मनु पर्ने कारण मानिसमा धारण भयो भने र ऊ यो फेरि जन्मनु पर्ने कारणसहित मरेर गयो भने उसको दायित्व पुरा भएन, उसको कर्तव्य पुरा भएन, ऊ असक्षम भयो, अयोग्य भयो, विकृत भयो, ऊ बेकार भयो। यस्तै बेकारको मानिस आजसम्म बाँच्दै आयो र अझ पनि यसरी नै बाँच्नको लागि अग्रसर छ। यो होइन, यस्तो मानवको कुनै पनि मूल्य छैन। यो मानवले जे गरिरहेको छ सबै भुल गरिरहेको छ। ऊ यस जैविकतामा बाहिर जे गरिरहेको छ ऊ धेरै गरिरहेको छ भन्ने लाग्छ, होइन, त्यसमा कुनै पनि विवेक छैन, त्यसमा कुनै पनि बुद्धिमानी छैन। केवल मस्तिष्कको सानो उपयोग यसको लागि पर्याप्त छ। यहाँ मानिस पूर्णत अपाङ्ग साबित भएको छ भौतिकतामा। अतः मानिसको दायित्व, मानिसको कर्तव्य शब्दमा जे होस्, यसको निर्वाह, यसको लक्ष्य भनेको जन्म चक्रको निवारण। अब ऊ स्वयंमा आउनु पर्नेछ, आफ्नो जन्म चक्रलाई पुरा गर्नुपर्नेछ। त्यो बाहिरी कर्तव्यको संवेदनशीलता त छँदैछ, जसलाई मैले पुरा जैविकताको मालिकत्व स्वीकार्नुपर्नेछ। त्यो बाहिरी कर्मको हो, तर यो बाहिरी कर्मको यो समग्रता बोधको लागि, यो सर्वे सर्वा बोधको लागि, यो प्रकृतिको पनि मालिकत्व बोधको लागि त्यो चेतन स्तर हो। आफूमा आउनु, स्वयंमा आउनु र आफ्नो जन्मको महत्त्व, आफ्नो जन्मको अर्थ, आफ्नो जन्मको कारण। मानिसले जन्मको कारण जान्नु पर्यो, किन जन्मनु पर्यो र यो जन्मको अन्तिम स्थिति के हो। जन्मको अन्तिम स्थिति हो मानव जाति र मानव जातिको चेतन उचाइ, जसलाई हामी ईश्वरत्व भन्छौँ। त्यस ईश्वरीय चेतन स्थिति, त्यो बोध, त्यो भोग, त्यो अनुभव, त्यो स्थिति, त्यहाँ गएर जन्मचक्र पुरा हुन्छ। त्यहाँ फेरि जन्मनु पर्दैन। त्यो यस जीवनको मात्रै पूर्णता होइन, पुरा जैविकताको सिलसिलाको पूर्णता हो यो। यसलाई वैयक्तिक ढङ्गले नहेरौँ, यो पुरा जीवचक्र एउटा वनस्पतिदेखि मानवसम्मको पूर्णता हो यो। यो पहिलो उसले आफूमा गर्नुपर्नेछ। र अरूलाई यसतर्फ नै उन्मुख गर्नुपर्नेछ। अरू जैविकताको सञ्चालनमा सबैलाई सहजतापूर्वक पुरा आयु बाँच्न दिएर, यहाँ अल्प आयुमा कोही रह्यो भने उसको चेतन स्तर फेरि अर्कोमा जानको लागि अयोग्य भयो।
अतः उसले सञ्चालन गरेर जो बाँच्न चाहन्छ उसलाई पुरा आयु बाँच्न दिएर जन्मको अर्को चेतन स्तरको अर्को चरणको लागि उसलाई उन्मुख गर्नु। अहिंसा यो आधारमा सञ्चालन गर्नु। यहाँ जैविकतामा एकले अर्कोलाई आहार गरेर जुन बाँच्ने छ यसलाई नियन्त्रण गर्नु, यसलाई नेतृत्व गर्नु। र एकअर्को आहारको तय पनि उसैले गर्नु। जो बाँच्न चाहन्छ उसलाई बाँच्न दिनु र जसलाई आहार चाहिन्छ त्यस जो बाँचिरहेको छ उसलाई खाएर बाँच्ने, उसको आहार पनि मानिसले तय गर्नु। सबै जैविकतालाई नियन्त्रणमा राख्नु र सबैको आहार पनि उसैले तय गरिदिनु। यो हो प्रकृतिमाथि पनि विजय भनेको, यो हो प्रकृतिको पनि सञ्चालन। यहाँ त प्रकृतिको नियम नै लाग्दछ जसले एक अर्कोलाई खानु पर्दछ, तर प्रकृतिमाथि अतिक्रमण, प्रकृतिको पनि मालिक भनेको यो हो। यहाँ जैविकतामा सबैलाई बाँच्न सक्ने अनुकूल वातावरण तय गर्नु र सबैको सञ्चालन गर्नु, त्यो मानवीय होस्, त्यो अहिंसात्मक होस्, यस्तो खालको सञ्चालन मानिसले गर्नुपर्नेछ। तर आज मानिसले उसैले खाइरहेको छ, चपाइरहेको छ। जो बाँच्न चाहन्छन् उसको बाँच्ने इच्छालाई खोसिरहेको छ मानिसले नै। मानिसभन्दा तल्लो चेतन स्थितिमा त त्यो प्रकृतिको नै स्तर छ, प्रकृतिको नै सञ्चालन छ, तर मानिसले पनि त्यही बाँच्न चाहनेलाई फेरि मानिसमा यो जान्नु पर्दछ कि मानिस तल्लो चेतन स्तरसम्म, वनस्पति चेतन स्तरसम्म पनि जान सक्दछ, किनकि उसले त्यो जान्नु छ, ऊ त्यो स्तरमा पनि रहन सक्दछ। फेरि ऊ मानव र उसको अझ विकसित रूप ईश्वरत्वसम्म पनि जान सक्दछ। उसको सबै क्षमता छ, ऊ कहाँ रहन्छ, कुन यो जैविक चेतन स्तरमा कुन स्तरमा रहन्छ, वनस्पतिदेखि लिएर मानवसम्मको ऊ कहाँ रहन्छ, या मानव अनि मानवदेखि माथिको ईश्वरत्वसम्मको चेतन स्तर ऊ कहाँ रहन्छ, त्यो उसैको भोगाईको, उसैको सङ्घर्षको, उसैले आफ्नो क्षमताको उपयोगको फल हो त्यो। अतः मानवमा भएको जुन क्षमता छ यसलाई परिपूर्ण उपयोगमा ल्याउँ र यस प्रकृतिले निर्धारण गरेको र यस निर्धारणको उच्चतम स्थिति मानव भएकोमा यसलाई पनि जानेर, यसलाई पनि जान्न सक्ने भएकोले मानिस योभन्दा उच्च हो भनिएको हो। यस प्रकृतिको नियमलाई जान्नु र त्यसलाई मानवीय ढङ्गले सञ्चालन गर्नु, त्यसलाई जानेपछिको सञ्चालन मानवीय सञ्चालन, ईश्वरीय सञ्चालन। बस मानिसको लक्ष्य त्यो हो, कर्तव्यमा, दायित्वमा, जन्मचक्रको पूर्णता, जन्मचक्रको स्वैच्छिकता, अब उसको जन्मचक्र स्वैच्छिक बनोस्, त्यो प्रकृतिको परनिर्भरता नहोस्। जन्मचक्रको उसले पहिला पूर्ण रूपले भोगोस्। अब कुनै पनि जन्मको कारण छैन।